स्वागत छ यहाँलाई एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा। आज हामी कक्षा 11 को नेपालीको पाठ 4 मा रहेको योगमाया भन्ने पाठलाई चाहिँ चर्चा गर्दैछौँ। र योगमाया भन्ने पाठलाई चर्चा गर्नुभन्दा पहिला यो योगमाया भनेको कुन विषयसँग सम्बन्धित छ भन्दा यो पाठ कुनै पनि जीवनी हुन्छ नि, त्यो मान्छेको बारेमा लेखिन्छ, त्यस्तै यो योगमाया भन्ने पनि जीवनी हो। यो जीवनी विधासँग सम्बन्धित छ। अब जीवनी भनेको के हो भन्ने बुझ्नुपर्छ, किनभने हामी अहिले त जो समरी हेर्न आइरहेको छौँ नि त होइन, 4 to 5 मिनट्समा यो च्याप्टरलाई म इन्ड गर्दैछु। र योगमाया भन्ने जीवनी विधासँग सम्बन्धित छ। र जीवनी विधा भनेको कुनै पनि मान्छे जन्मदेखि मरेसम्म उसले गरेका सकारात्मक नकारात्मक कार्यहरूको बारेमा लेखिने एउटा लेख हो होइन। मेनली यो नकारात्मक चाहिँ लेखिन्न, तर सकारात्मक कुराहरू के के गर्यो, कस्ता कस्ता काम गर्यो, के के गर्यो, कस्ता कस्ता पुरस्कारहरू पायो, कति शिक्षा आर्जन गरेको थियो, बाल्य अवस्था के थियो, यस्ता विभिन्न कुराहरू लेखिन्छ। त्यस्तै योगमाया भन्ने चाहिँ एकजना बहादुर महिला, साहसी महिला, नेपालको जुन सामाजिक रीतिरिवाज विकृतिहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने पक्षमा रहेकी एक महिलाको बारेमा आज हामी जीवनी पढ्दैछौँ। योगमायाको जन्म चाहिँ 1924 मा चाहिँ भएको थियो र उनले चाहिँ त्यति बेला चाहिँ अब उनको मुख्य जन्म र मृत्युभन्दा पनि उनले जीवनमा गरेको कामहरूलाई चाहिँ हाइलाइट गर्नुपर्ने हुन्छ। उनी चाहिँ छिटै नै विवाह भयो। विवाह भइसकेपछि उनको श्रीमानको के भयो, मृत्यु भयो होइन। अनि मृत्यु भइसकेपछि उनी माइतमा गएर बसिन्। अब माइतमा गएर बसिन् किनकि उनलाई घरमा चाहिँ त्यति राम्रो व्यवहार गरिँदैन थियो, त्यही भएर माइतमा गएर बसिन्। माइतमा गइसकेपछि अब विधवा महिला होइन, अब माइतमा पनि अब हुन्छ नि विभिन्न किसिमका आक्षेपहरू आउन लागे। घर गरेर खानुपर्ने उमेरमा माइत आएर बसेको जस्तै सामाजिक रूपमा उनलाई विभिन्न किसिमका टर्चरहरू दिइन थाल्यो। भनेको अब घरमा जानुपर्छ भन्यो, घरमा यातना दिन्छ, घरबाट भागेर माइत गइसकेपछि माइतमा पनि उनलाई त्यस्ता किसिमका गतिविधि भइसकेपछि उनी माइत पनि छोडेर लागिन्। त्यसपछि उनी एकजना व्यक्तिसँग विवाह गर्न पुगिन्। उनीसँग विवाह गर्न पुगेपछि केही समयमा उनको पनि मृत्यु भयो। त्यसपछि उनी अत्यन्तै भावुक भइन् र त्यसपछि आफ्नो दिनचर्या चलाउन थालिन्। त्यसपछि फेरि पनि उनी गुरुहरूसँग गइन्, विभिन्न कुटी आश्रमहरूमा जान्थे। त्यसपछि उनले शिक्षा लिन्थिन् होइन। त्यति बेला के हुन्थ्यो भन्दा महिलाहरू घरकै काम गर्नुपर्छ, यो जुन धर्मअनुसार यी विभिन्न किसिमका यस्ता ज्ञानका कुराहरू यो पुरुषहरूले लिने भन्ने चलन चाहिँ थियो र उनले चाहिँ त्यसको अन्त्य गर्न पनि खोजिरहेका थिइन्। उनी यस्तै महिला बन्न खोजेकी थिइन् जसले चाहिँ ती पुरुषहरू र महिलाहरू बराबर हुन्, सबैले काम गर्न सकिन्छ भन्ने जस्ता चेतनाहरू दिँदै थिइन्। त्यसपछि उनी निरन्तर गुरुहरूसँग गएर शिक्षा आर्जन गर्ने गर्थिन् र केही समयपछि उनी आफ्नै कुटी बनाएर होइन त्यहाँ गएर ज्ञान आदान प्रदान गर्न थालिन्। त्यसपछिको केही समयमा चाहिँ उनी सन्यासी जीवन चलाइरहिन् होइन। अब त्यति बेला उनको दिमागमा चाहिँ सामाजिक चेतना चलबल आइरहेको थियो होइन। अब उनले मुख्य गरेर हामीले के भयो लेख्न सकिन्छ भने सनातनी परम्पराको नाममा जातीय भेदभाव अथवा छुवाछुत अनि जुन छ नि विभिन्न किसिमका समस्याहरू जातपातको आधारमा यस्ता चाहिँ उनले अन्त्य गर्न चाहन्थे। उनीले तल्लो जात उपल्लो जात भन्ने यस्तो हटाउन चाहन्थिन्। त्यही भएर उनले मन्दिरहरूमा उनी बसेको ठाउँ कुटीहरूमा चाहिँ सबै जातका मानिसहरूलाई चाहिँ त्यहाँ काममा लगाउँथिन् अथवा सबैजना मानिसहरूलाई बराबर रूपमा हेर्ने गर्थिन् होइन। उनले लैङ्गिक विभेदको पनि कट्टर विरोध गर्थिन्। उनी बालविवाहको त विपक्षमा थिइन् होइन। त्यस्तै स्वैच्छिक विधवा विवाहको समर्थन गर्थिन् उनले। भनेको यदि कोही महिलाको पति मरेको छ भने उसको विवाह उसले चाहेको मान्छेसँग विवाह गर्न पाउनुपर्छ भन्ने उनको धारणा थियो। त्यसपछि यस्तै विभिन्न सामाजिक कामहरू गर्दा गर्दै सरकारलाई चाहिँ त्यस्तो यो जातीय विभेद हटाउने यस्तै माग राख्दा राख्दै उनले चाहिँ एक दिन उनको कुरा सुनिएन। उनको कुरा नसुनिसकेपछि एक दिन अग्नि समाधि दिने निदो गरिन्। अग्नि समाधि भनेको जलेर मर्नु र उनका समर्थकहरूसहित अग्नि समाधि दिने मिति आउँदै थियो। त्यहाँ विभिन्न किसिमका तयारीहरू हुँदै थियो सरकारलाई विरोधको रूपमा र त्यही विरोधको रूपमा अग्नि समाधि दिने तयारी हुँदै गर्दा सरकारले त्यस कामप्रति रोक लगायो। किनभने सरकार त अब जनता नै छैन भने सरकार छैन, उनलाई चाहिँ त्यो काम गर्न रोक लगाइयो। त्यसपछि उनी सरकारले उनको कुरा पुनः पनि नसुनिसकेपछि आफ्ना समर्थकहरूसहित नदीमा हाम फालेर जल समाधि दिएकी थिइन्।
योगमाया छुवाछुत, शोषण रहित र भ्रष्टाचार रहित नेपाली समाजको निर्माणमा लागिन् र शासकहरूको विरुद्ध विद्रोह गरिन् होइन, यस्ती साहसिक महिला हुन् उनी भनेर लेख्न सकिन्छ। अब मुख्य कुरा के लेख्ने भन्दा उनको जीवनीमा आधारित योगमाया शीर्षकको उपन्यास पनि प्रकाशित छ। तपाईँलाई चाहिँ यो चाहिँ जानकारीका रूपमा भयो होइन। अब मेनली चाहिँ उनको जीवनीमा चाहिँ सामाजिक छुवाछुत भेदभाव विरुद्धको कामहरू गरिरहेको र उनीहरूलाई छुवाछुत र भेदभाव गर्नुहुन्न भनेर सचेतना फैलाउने, सरकारलाई एक किसिमको विद्रोह गरेर सरकारलाई आफ्नो समस्या नसुनेपछि सरकारको ध्यान आकर्षण गराउने एउटा बहादुर महिला हुन् भनेर लेख्न सक्नुहुन्छ। educationgurunp.blogspot.com, Education Guru एनपीको Facebook page र एजुकेसन गुरु एनपीको युट्युब च्यानल मार्फत यो भिडियो तपाईँले हेरिराख्नुभयो होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँका भिडियोहरू पनि तपाईँ चेकआउट गर्न सक्नुहुन्छ।